35 फिट गहिरो इनारमा खसेका व्यक्तिको ललितपुर नगर प्रहरीले गरे सकुशल उद्धार। कोरोना भाइरसको नयाँ रूप J1 पुष्टि, सीमा नाकामा निगरानी। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष खनालद्वारा राजीनामा। 1 अर्ब 21 करोड हिनामिना गरेको आरोपमा कान्ति भैरव सहकारीका सञ्चालक पक्राउ। कोरियन भाषाको परीक्षा 3 चरणमा हुने, हरेक दिन 1000 जना सहभागी। कोशी प्रदेशको सभामुख बन्दै राप्रपाका अम्बर, पार्टी केन्द्रमा कारबाहीको तयारी। दलहरूले संविधानको धारा 259 को उल्लङ्घन गरे भीम राहुलको उद्घोष, व्यवस्था फेर्न जनआन्दोलनको तयारीमा छौं, कमल थापाको भनाई। पोर्चुगल पठाइदिन्छु भनेर 12 लाख रुपैयाँ ठगी गर्ने भक्तपुरकी शिवा नेउपाने पक्राउ। एक वर्षमा 16 लाख भन्दा बढी नेपाली विदेश उडे, स्थायी बसोबासका लागि जाने 70,000। अधिकार सँगै थुपारेर संघीयताको असल अभ्यास हुन सक्दैन, खिमलाल देवकोटाको धारणा। फ्रान्सकी प्रधानमन्त्री एलिजाबेथले दिइन् राजीनामा। मोदी विरुद्ध आपत्तिजनक टिप्पणी गर्ने मालदिप्सका 3 जना मन्त्री निलम्बित। भारत मालदिप्स सम्बन्धमा समस्या लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। कोरोना भाइरसको नयाँ रूप J1 पुष्टि, सीमा नाकामा निगरानी। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। ललितपुरको जावला खेलमा रहेको एक इनारमा खसेका व्यक्तिको सकुशल उद्धार गरिएको छ। जावला खेलको सुकुन्ती स्थित एक घरको कम्पाउन्डमा रुख काट्ने क्रममा लडेर 35 फिट गहिरो इनारभित्र खसेका 40 वर्षीय रामशरण सापकोटाको ललितपुर नगर प्रहरीले सकुशल उद्धार गरेको हो। घर धनीले खबर गर्ने बित्तिकै नगर प्रहरीले उनको उद्धार गरेको ललितपुर नगर प्रहरी प्रमुख सीताराम हाथुले जानकारी दिए। सापकोटालाई बन्जी जम्पमा प्रयोग गरिने डोरी र क्लिपको सहयोगमा इनार बाहिर निकालिएको बताइएको छ। इनार नजिकको रुख काट्ने क्रममा सापकोटा इनारमा खस्न पुगेका थिए। इनारमा रहेको पाइपमा समाएर टाउको पानीमाथि निकालेको बसेको र नगर प्रहरी तत्काल घटनास्थल पुगेकाले उनको जीवितै उद्धार गर्न सम्भव भएको बताइएको छ। उद्धार लगत्तै सापकोटालाई पाटन अस्पताल लगिएकोमा खतरा मुक्त रहेको बताइएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले दमकल, नगर प्रहरी र एम्बुलेन्स एउटै छानामुनि रहने प्रबन्ध मिलाइएकोमा विपत्तिको समयमा उद्धारको लागि सहज भएको बताइएको छ। नेपालमा पनि कोरोना भाइरसको नयाँ रूप J1 पुष्टि भएपछि नाकामा उच्च निगरानी थालिएको छ। कोरोना पुष्टि भएका 16 जनाको सिजोन सिक्वेन्सिङ गर्दा 7 जनामा नयाँ भेरिएन्टको संक्रमण पाइएको हो। छिमेकी देश भारत र चीनसहित विश्वका विभिन्न देशमा यसअघि नै ओमिक्रोन भेरिएन्टको परिवर्तित स्वरूप J1 देखिएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार नयाँ सब भेरिएन्टको जोखिमलाई ख्याल गरी सीमा नाकाहरूमा आवश्यक स्क्रिनिङ र निगरानी गर्न थालिएको छ। प्रवेश बिन्दुका सम्पूर्ण हेल्प डेस्क र स्वास्थ्य कार्यालयहरू मार्फत स्क्यानिङ र निगरानी निरन्तर गर्न अनुरोध गरिएको जानकारी दिइएको छ। स्वास्थ्य मन्त्रालयले संक्रमितको उपचार व्यवस्थापनका लागि तयारी अवस्थामा रहन पनि अस्पताल तथा स्वास्थ्य संस्थालाई अनुरोध गरिएको छ। विश्व स्वास्थ्य संगठन WHO ले J1 virus तत्कालका लागि कम घातक तर तीव्र गतिमा फैलने जनाइएको छ। यसको संक्रमण हुँदा ज्वरो आउने, शरीर काम्ने, थकान महसुस हुने, नाकबाट पातलो पानी बग्ने, खोकी लाग्ने, घाँटी तथा टाउको दुख्ने र सास फेर्न अप्ठ्यारो हुने लगायतका लक्षणहरू देखिन सक्ने डाक्टरहरूले बताएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले आफ्नो पदबाट राजीनामा दिएका छन्। प्राधिकरणमा विभिन्न विषयमा विवादहरू उत्पन्न भइरहेका बेला प्राधिकरणका अध्यक्ष खनालले मंगलबार एकाएक राजीनामा दिएका हुन्। मंगलबार संचार मन्त्री रेखा शर्मा समक्ष उनले राजीनामा बुझाएको प्राधिकरण एक उच्च अधिकारीले जानकारी दिएका छन्। खनालले भोलि बुधबारदेखि हुने गरी पदबाट राजीनामा दिएका हुन्। अध्यक्ष खनाल तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारको पालामा 2076 साउनबाट प्राधिकरणको जिम्मेवारीमा आएका थिए। पछिल्लो समय टेरामाक्स, एमडीएमएस, रेडियो नेपालको जग्गा खरिद बिक्री प्रक्रिया आदि विषयमा विभिन्न खालका विवाद बढ्दै गएपछि खनालले राजीनामा दिएको बुझिएको छ। यद्यपि टेरामाक्स, एमडीएमएस को विषय भने पछिल्लो समय निकै पेचिलो बन्दै गएको छ। बचतकर्ताको बचत फिर्ता नगर्ने गोकर्णेश्वर नगरपालिका 8 उत्तरखेलमा सञ्चालित कान्ति भैरव बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक र कर्मचारी पक्राउ परेका छन्। गोकर्णेश्वर नगरपालिका 4 चौतारा बस्ने सहकारीका अध्यक्ष हरिकृष्ण श्रेष्ठ, पूर्व अध्यक्ष एवं संरक्षक भनिने प्रेम श्रेष्ठ, कोषाध्यक्ष शेरलाल श्रेष्ठ र सहव्यवस्थापक राजेन्द्र श्रेष्ठलाई महानगरीय प्रहरी वृत्त बौद्धले पक्राउ गरेको हो। सहकारीका सबै सञ्चालक एउटै टोलका दाजुभाइ हुन्। सहकारी ठगी गरेको कसुरमा पक्राउ परेकालाई वृत्त अन्तर्गतको गोकर्ण प्रहरी प्रभाग भवनमा रहेको थुनुवा कक्षमा राखिएको छ। बौद्धमा थुनुवालाई राख्ने ठाउँ नपुगेर गोकर्णको थुनुवा कक्षमा राखिएको प्रभावका वरिष्ठ प्रहरी नायब उपनिरीक्षक राजेश कार्कीले जानकारी दिएका छन्। सहकारी सञ्चालक समितिका सचिव समेत रहेका प्रबन्ध रामदास श्रेष्ठ, सदस्य अनिरुद्ध श्रेष्ठ, सदस्य राधेश्याम श्रेष्ठ र लेखा समिति संयोजक गोकर्णेश्वर महादेव अंग्रेजी माध्यमिक विद्यालयका प्रधानाध्यापक चन्द्रप्रसाद पौडेल फरार रहेको जनाइएको छ। उनीहरू सबैको नाममा प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। सहकारीका सञ्चालकले 7,700 बचतकर्ताको 1 अर्ब 21 करोड हिनामिना गरेको पीडित संघर्ष समिति अन्तर्गतको कार्यदलका अध्यक्ष राजेश कुमार विष्टले जानकारी दिए। कोरियाको रोजगार अनुमति प्रणाली EPS को उत्पादनमूलक क्षेत्रको भाषा परीक्षामा फारम भरेका सबैले सहभागिता जनाउन पाउने भएका छन्। पानी जहाज सम्बन्धी कामको परीक्षामा फेल भएका उत्पादनमूलक क्षेत्रका लागि भाषा परीक्षाको फारम भरेकाहरू पनि समेटिने भएका छन्। वैदेशिक रोजगार विभाग र कोरियाको मानव संशोधन विभाग बीचको बैठकले भाषा परीक्षा सम्बन्धी विवाद टुङ्गो लगाएको हो। आउँदो माघ 6 गतेदेखि भाषा परीक्षा सुरु हुने र परीक्षा 3 चरणमा सम्पन्न हुनेछ। विभागका महानिर्देशक धनुराज घिमिरेले 1,64,000 जनाले भाषा परीक्षामा दिन पाउने बताइएको छ। पहिलो चरणमा 47,000, दोस्रो चरणमा 80,000 र बाँकी तेस्रो चरणको परीक्षामा सहभागी हुनेछन्। हरेक दिन 1,000 जनाको परीक्षा हुनेछ। पानी जहाज निर्माण अर्थात् सिप बिल्डिङ क्षेत्रमा पास नभएकाले गएको शुक्रबार पुस 20 गतेसम्म उत्पादनमूलक क्षेत्रका लागि फारम भरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाले कोशी प्रदेशको सभामुख लिने पार्टीको कुनै नीति नरहेको बताएका छन्। राप्रपाको कोशी प्रदेश संसदीय दलले अमर बहादुर विष्टलाई सभामुखमा अगाडि सारेका छन्। राप्रपाका विष्टलाई सत्ता गठबन्धन र विपक्षी एमाले पनि समर्थन गरिसकेको छ। तर कोशी प्रदेशमा सभामुख लिने विषयले राप्रपामा विवाद चुलिएको छ। बागमती प्रदेशमा हामी सरकारमा गएको बेला सभामुख लिने काम भएको हो, महामन्त्री राणाले भने। अहिले कोशीमा पदाधिकारीको बैठकमा सभामुखमा जानु हुँदैन भनेर 95% को राय थियो। कोही व्यक्तिगत रूपमा जान्छन् भने पार्टीमा बदमासी गरेको हुन्छ, पार्टीले कारवाही गर्छ। पदाधिकारी बैठकमा कोशीको सभामुख लिन नहुने कुरा निर्णय गर्ने नभएको उनको भनाइ छ। तर कोशीको सभामुख उम्मेदवारी हाल भने पार्टीले कारवाही गर्नुपर्छ उनले भने। पार्टीको मनसा छैन, हामी संघीयता विरोधी हौं, गणतन्त्र विरोधी हौं। संघीयता र गणतन्त्रलाई संस्थागत गर्नुपर्ने सभामुखको जिम्मेवारी भएकाले त्यसमा राप्रपा जान नहुने राणाको तर्क छ। राप्रपा कोशी प्रदेश संसदीय दलका नेता भक्ति सिटौलाले सभामुख नलिने भए प्रदेश संसदलाई पनि राजीनामा गराउनु पर्ने तर्क गरिरहेका छन्। महामन्त्री राणाले सभामुख लिनुभन्दा बरु प्रदेश संसदबाट राजीनामा दिनु उपयुक्त हुने बताएका छन्। उनले भने प्रदेश संसदबाट राजीनामा दिए हुन्छ, कुनै फरक पर्दैन, तर पार्टीले निर्णय गर्नु पर्यो नि, प्रदेश सभामुख हुनुहुन्न भनेर पार्टीले विचार अगाडि बढाइसकेको छ। उनले भने कोशीको सभामुखबारे अहिले पार्टीको निर्देशक समितिको बैठक भइरहेको महामन्त्री राणाले सुनाएका छन्। निर्देशक पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द लोहनीले पनि यसबारे छलफल गर्न आफूहरू बैठक बस्न लागेको बताएका छन्। लोहनीले यसबारे आफूले बुझिरहेको बताए पनि राणाले भने बैठकले कोशीको सभामुख पार्टीले लिन हुँदैन भनेर निर्णय गर्न लागेको बताएका छन्। सभामुख हुने तयारीमा रहेका अमर बहादुर विष्टले भने पार्टीबाट अलग भएर सभामुख हुन लागेको भन्दै संविधानको परिधिभित्र रहेर काम गर्ने बताएका छन्।
नेकपा एमालेका नेता भीम राहुलले संविधानको धारा 269 उल्लंघन गरेको बताएका छन्। राष्ट्रिय सभामा दलहरूबीच भएको गठबन्धनप्रति संकेत गर्दै नेता राहुलले राष्ट्रिय सभालाई दलीय स्वार्थ साधनाको गोटीमा झार्ने कृत्यका जारी गरेको आरोप समेत लगाएका छन्। नेपालका राजनीतिक दलहरूले फेरि संविधानको धारा 269 को उल्लंघन गरेका छन्। प्रतिस्पर्धात्मक लोकतन्त्र र जनप्रतिनिधित्वको मूल्य र मान्यता कुल्चेका छन्, राहुलले सामाजिक सञ्जालमा भनेका छन्। राष्ट्रिय सभालाई दलीय गुट स्वार्थ साधनाको गोटीमा झार्ने कृत्य जारी राखेका छन्। संविधान लेख्दा उद्देश्य र उपलक्ष्यमा घात गरिएको छ, उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले अहिलेको शासकीय व्यवस्थालाई फेर्नका लागि जनआन्दोलनको तयारी गरिएको बताएका छन्। सकेसम्म दलहरूबीच सहमति र सहकार्यमा परिवर्तन गर्ने र नभए जनआन्दोलन गर्न पनि पछि नहट्ने उनको चेतावनी छ। यो परिवर्तनलाई संस्थागत गर्न दलहरूबीच सहकार्य हुनुपर्छ। दलहरू तयार हुने हो भने यही संविधानबाट यो परिवर्तनलाई संस्थागत गर्न सकिन्छ, उनले भने। यदि सहमति र सहकार्यबाट परिवर्तन नगर्ने हो भने जनआन्दोलन नै अन्तिम विकल्प रहनेछ। राप्रपा नेपालले जनआन्दोलनको प्रारम्भिक तयारी समेत गरिसकेको बताएका छन्। उनले आन्दोलन गर्दा पार्टी मात्रै नभई बृहत रूपमा अघि बढ्ने बताएका छन्। आन्दोलन एउटा पार्टीको मात्रै नहोस् भनेर बृहत राष्ट्रिय मोर्चाको अवधारणा अघि सारेका छौं, उनले थपे। देशमा क्रियाशील राष्ट्रवादी, देशभक्त, हिन्दूवादी, राजावादी सबैलाई आह्वान पनि गरेका छन्। पोर्चुगल पठाइदिन्छु भनेर 12 लाख रुपैयाँ ठगी गर्ने भक्तपुरको चाङ्गु नारायणकी शिवा नेउपाने पक्राउ परेका छन्। वैदेशिक रोजगारीका लागि पोर्चुगल पठाइदिन्छु र त्यसका लागि 13,50,000 रुपैयाँ लाग्छ भनेर केदार उग्राकोटीबाट 12 लाख रुपैयाँ लिएपछि नेउपाने फरार भएकी थिइन्। उनलाई आज चाङ्गु नारायण नगरपालिका 2बाट पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनले पोर्चुगलमा मासिक 1.5 लाख रुपैयाँ कमाई हुन्छ भनेर लोभ देखाएर पैसा लिएको प्रहरीको भनाइ छ। यस्तै माल्टा पठाइदिन्छु भन्दै 8,90,000 रुपैयाँ ठग्ने झापाको बिर्ता मोडका विक्रम दाहाल पनि पक्राउ परेका छन्। उनले माल्टामा मासिक 1 लाख रुपैयाँ कमाई हुन्छ र त्यसका लागि 9 लाख रुपैयाँ लाग्छ भनेर ठगी गरेको प्रहरीले जनाएको छ। यसैगरी माल्टा नै पठाइदिन्छु भनेर 3 लाख रुपैयाँ ठग्ने मोरङको सुन्दर हरैचाका टंकप्रसाद सुवेदी पनि पक्राउ परेका छन्। उनी क्यापिटल मेन पावरका सञ्चालक पनि हुन्। पक्राउ परेका तीनैजनालाई प्रहरीले थप अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाल चहल पठाएको छ। सन् 2023मा 16 लाख भन्दा बढी नेपालीले देश छाडेको अध्यागमन विभागले जनाएको छ। तीमध्ये 70,000 जनाले स्थायी रूपमा विदेश बस्ने गरी देश छाडेका हुन्। अध्यागमन विभागले सन् 2023मा विभिन्न उद्देश्यले नेपालबाट बाहिरिएका नेपालीहरूको तथ्याङ्क सार्वजनिक गरेको छ। तथ्याङ्कमा रोजगारी, घुमघाम, परिवारका सदस्यसँग भेटघाट, अध्ययन, स्थायी बसोबास, अस्थायी बसोबास, तालिम, खेलकुद, सांस्कृतिक कार्यक्रम लगायतका प्रयोजनका लागि नेपालबाट बाहिरिएकाको संख्यात्मक विवरण हो। तीमध्ये स्थायी बसोबासका लागि 70,915 जनाले नेपाल छाडेका छन्। तीमध्ये 36,663 जना पुरुष र 34,251 जना महिला छन्। यसैगरी अस्थायी बसोबासका लागि 92,349 जनाले नेपाल छाडेका छन्, जसमा 51,876 र 40,468 जना महिला छन्। रोजगारीका लागि देश छाड्ने नेपालीहरूको संख्या 8,08,415 छ। रोजगारीका लागि 7,23,779 पुरुष र 84,604 जना महिला विदेशीको अध्यागमन विभागको तथ्याङ्क छ। सन् 2023मा अध्ययनका लागि 1,08,542 जना विदेशीएका छन्। अध्यागमन विभागका महानिर्देशक रुद्र सिंह तमाङका अनुसार भिजाको प्रकृति अनुसार विदेशीहरूको तथ्याङ्क सार्वजनिक गरिएको हो। उनले बसोबासका लागि अस्ट्रेलिया, जापान, अमेरिका लगायत देश जानेहरूको संख्या धेरै रहेको बताइएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिका सदस्य डाक्टर खिमलाल देवकोटाले स्थानीय तहमा धेरै फोहोर रहेको बताएका छन्। दलहरूले स्थानीय तहको फोहोर सफा गर्नुपर्नेमा झन फोहोर गरेको उनको आरोप छ। स्थानीय तहमा कर्मचारीको समस्या रहेको भन्दै उनले कर्मचारी 2 वर्ष पनि नटिकेको दुखेसो पोखे। उनले भने, हिजो गाविस सचिवले पनि गाविस चलाएका थिए, अहिले 30 करोड रकम पालिकामा पठाए पनि पालिका किन चल्न सकेको छैन प्रश्न गरेका छन्। हामी एउटा प्रमुख प्रशासकीय अधिकृत पठाउन नसक्नुको कारण के हो, समस्याको गाँठो कहाँ छ, उनले प्रश्न उठाएका छन्। कर्मचारीको संयोजन गर्दा स्थानीय तहमा 67,719 चाहिन्छ भने दरबन्दी 41,000 मात्रै राख्ने काम भएको उनले बताएका छन्। त्यहीबाट कर्मचारीको समस्या देखिएको उनको भनाइ छ। उनले भने, संघीय सरकारले प्रदेशलाई कर्मचारी पठाउन सक्दैनौ भनेर किन नभन्ने, संघलाई 48 दरबन्दी आवश्यक भएको ठाउँमा 53,000 पुगिसक्यो। संघमा दरबन्दी पठाउने प्रदेशमा कर्मचारी अभाव हुने भएपछि यो गाँठो फुकाउनु पर्छ। अधिकार कर्मचारी संघमै थुपारेर संघीयता असल अभ्यास हुन नसक्ने उनले बताएका छन्। देवकोटाले कर्मचारी तन्त्रमा जहाँ पनि भ्रष्टाचारको जालो रहेको भन्दै उनले सुशासनमा कर्मचारीलाई कडाई गर्नुपर्ने बताएका छन्। फ्रान्समा आप्रवासीको विषयमा राजनीतिक विवाद बढ्दै जाँदा प्रधानमन्त्री एलिजाबेथ बोनले आफ्नो पदबाट राजीनामा दिएकी छिन्। राष्ट्रपति इमानुएल म्याक्रोनले सोमबार उनको राजीनामा स्वीकृत गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रधानमन्त्री बोनको राजीनामा अन्य उपायहरू लगायत केही विदेशी नागरिकहरूलाई देश निकाला गर्ने विवादास्पद आप्रवासन कानून राष्ट्रपतिबाट जारी भएपछि राजनीतिक तनाव बढेको थियो। म्याक्रोन राष्ट्रपतिको रूपमा दोस्रो कार्यकालका लागि निर्वाचित भएपछि मे 2022 मा बोनलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। उनी फ्रान्सको दोस्रो महिला प्रधानमन्त्री थिइन्। राष्ट्रपति म्याक्रोनको कार्यालयले जारी गरेको विज्ञप्तिमा नयाँ प्रधानमन्त्री नियुक्त नभएसम्म बोनले काम चलाउ सरकारको रूपमा काम गर्न भनिएको छ। मालदिप्सले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको बारेमा टिप्पणी गर्ने 3 जना मन्त्रीलाई निलम्बन गरेको छ। उनीहरूले सामाजिक सञ्जाल पोस्टमा प्रतिक्रिया दिँदै मोदीलाई विदूषक, आतंककारी र इजरायलको कण्ठपुतली भएको बताइएकाले निलम्बनमा परेको बीबीसी हिन्दीले जनाएको छ। तिनैजनाले सामाजिक सञ्जाल एक्समा मोदीको पोस्टमा प्रतिक्रिया लेख्दै अपमानजनक टिप्पणी गरेका थिए। निलम्बित हुनेमा मालसा सारिफ, मरियम सियाउना, अदुला महजुम मजिद छन्। सिहानाले भारतलाई गाईको गोबरसँग पनि तुलना गरेकी थिइन्। धेरै चर्चा भएपछि ती मन्त्रीहरूले आफ्ना विवादित पोस्ट डिलिट गरेका थिए। राष्ट्रपति मोहम्मद मुइजुको कार्यालयका प्रवक्ताले भारत र भारतीय प्रधानमन्त्री विरुद्ध टिप्पणी गर्ने सबै अधिकारलाई तत्कालै लागू हुने गरी निलम्बन गरेको जानकारी दिएको बीबीसी खबरमा उल्लेख छ। मन्त्रीहरूको टिप्पणीले भारतीय सामाजिक सञ्जालमा खैलाबला मचाएपछि मालदिप सरकारले मन्त्रीलाई निलम्बन गरेको हो। मोदीबारे टिप्पणी गरिएको भोलिपल्ट भारतले मालदिप्सका उच्चायुक्तलाई स्पष्टीकरण दिन बोलाएको छ। गएको वर्ष सत्तामा आउनुभएका राष्ट्रपति म्युजुले भारतीय सैनिकलाई मालदिप्स छाड्न आग्रह गरेपछि भारत र मालदिप्स बीच तनाव उत्पन्न भएको थियो। मालदिप्सका मन्त्रीहरूको टिप्पणीपछि केही भारतीयहरूले मालदिप्समा बिदा मनाउन जाने आफ्नो योजना रद्द गर्ने घोषणा गरेका छन्। गएको वर्ष मालदिप्स जाने पर्यटक मध्ये सबैभन्दा धेरै भारतीय थिए। मालदिप्सका पूर्व राष्ट्रपति इब्राहिम मोहम्मद सालिलले तीन अधिकारीहरूले भारतीय विरुद्ध घृणायुक्त भाषा प्रयोग गरेको भन्दै कडा निन्दा गरिएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।